नमस्ते, म उपचार गर्दै आएको 5 वर्ष भयो। म मृगौला पीडित। अहिले एकदम आएर चेक गर्दाखेरि मेरो मृगौला फेल भइसकेको छ भन्नुभएको छ। म बाँच्न चाहन्छु। सबैको माया सपोर्ट सबैले सहयोग गरिदिनु होला, मलाई बचाइदिनु होला।
नमस्कार, सुर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, स्क्रिनमा देखिराख्नु भएको मेरो आडैमा रहनु भएको उहाँ दाई, उहाँ चाहिँ आफ्नो छोरीको दुवै मृगौला फेल भएको कारणले पीडित हुनुहुन्छ। आफ्नो सबै धन सम्पत्ति सबै सकियो, तर छोरीको उपचारको निमित्त उहाँलाई सकस परिरहेको छ, गाह्रो परिरहेको छ, अप्ठ्यारो परिरहेको छ। यही कुराको जानकारीसहित उहाँ आउनु भएको छ। अब उहाँलाई चिन्ने नचिन्ने सबैले सबैभन्दा पहिला उहाँको छोरीको निमित्त आर्थिक सहयोग गरिदिनु हुनको लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। उहाँको छोरीको थप समस्याको विषयमा उहाँसँग नै कुराकानी गर्न खोजिरहेका छौँ। दाइ नमस्ते।
Thank you.
दाइ, आफ्नो परिचय दिनुहोस् न।
बादल। मेरो घर थासाङ 5, कुन्चो ताक्लुङ, मुस्ताङ। बादल भाइसँग भेट्न पाइयो, म बहुत आभारी छु, खुसी छु भाइ। भाइलाई धन्यवाद। म मुस्ताङलाई पहिचान गराउनु पर्छ भनेर मैले 55 सालदेखि यो जुन म्याग्दी कोराला बाटो खुलेको थिएन, जो घोडा खच्चर हिँड्ने बेलामा चाहिँ म एकचोटि वैदेशिक रोजगारमा गएर म 5 वर्ष पछाडि आफ्नै जन्मभूमिमा फर्किएर र त्यहाँका कृषकहरूले उत्पाएका अन्न बालीहरू खेर जानुहुन्न, कृषकले उत्पादन गरेका पसिना बगाएका अन्न बाली बजारमा पुर्याएर कृषकलाई पनि हामीले केही खुसी बनाउनु पर्छ र मुस्ताङलाई चिनाउनु पर्छ भनेर मुस्ताङको आलु, फापर पिठो, दाल, मुस्ताङमा उत्पादित हुने चिजहरूलाई घोडा खच्चर मार्फत ढुवानी गरेर यहाँ मालेढुङ्गा लिएर यो बुटोल भैरुवा चल्ने ट्रकमा ढुवानी गरेर पोखरा काठमाडौँ पुर्याएर मैले मुस्ताङको पहिचान गराएँ होइन। र मैले यहाँ कालीपुलमा पनि मैले होटल व्यवसाय गरेँ। मलाई अथाह दाजुभाइ दिदीबहिनी इष्टमित्र सबैले चिन्नुहुन्छ होइन। मैले मेरो छोरीलाई यहाँ होराइजन बोर्डिङ स्कुलमा पढाएको हुँ होइन। र 81 यसरी मृगौलाको समस्या, पिसाबमा चाहिँ इन्फेक्सन देखिएपछि मैले सुरुमा नानीलाई मैले मणिपाल हस्पिटलमा भर्ना गरेँ। अनि उहाँहरू डक्टरहरूले चाहिँ पिसाबमा चाहिँ इन्फेक्सन देखिएछ भन्नुभयो र त्यहाँ लामो समय उपचार गर्दै गर्दै थिएँ। त्यसको लक्कतै मेरो छोरी लगायत सम्पूर्णले भूकम्प कोभिडको समस्या झेल्नु पर्यो र त्यही समस्यामा मेरो छोरी अत्याधिक खुट्टाहरू मुखहरू फुलिन पुग्यो र फुलिएपछि कोखा कोखाबाट पानीहरू सबै चुने भयो। म हताशे, म भौतारिएँ, साथीभाइहरूसँग मैले सल्लाह सुझाव लिएँ। त्यसै क्रममा नागढुङ्गामा रहेको चरक मेमोरियल हस्पिटलमा बद्रीको श्रीमती विदेशी गोरिनी डक्टरनी छ, किडनीको उहाँले हेर्नुहुन्छ, त्यहाँ लानुहोस् भन्नुभयो। मैले त्यहाँ लगेँ र उहाँहरूको डक्टरको सल्लाह सुझाव, नानीलाई इन्फेक्सन भइसकेछ, किडनीमा समस्या भइसकेछ, यो कोभिड लाग्यो भने ठुलो समस्या हुनसक्छ भन्नुभयो र उहाँहरूले आइसियुमा भर्ना गर्नुभयो होइन। 6 महिनासम्म मैले त्यही उपचार गरेँ, ठुलो धनराशि त्यही खर्च गरेँ होइन। मसँग चाहिँ दुईवटा गाडी थियो, दुईवटा गाडी पनि सकेँ। मसँग जग्गा जमिन थियो, जग्गा जमिन पनि सकेँ। र मैले 13 वर्षको नानीलाई उपचार गर्दा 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 अहिले 19 वर्ष पुग्दा नानीको दुइटै किडनीले काम नगर्ने ड्यामेज भनेर चरक मेमोरियल हस्पिटलले चाहिँ डक्टर दमनले चाहिँ सम्पूर्ण डकुमेन्टहरू दिइसक्नु भएको छ। तपाईँको बिमारीलाई जति सक्छ छिटो इन्डिया लगेर उपचार गर्नुभयो भने अझै राम्रो हुन्छ भन्नुभएको छ। नत्र यदि इन्डिया लान सकिएन भने तपाईँका घरभित्रका परिवारले किडनी ट्रान्सप्लान्ट किडनी दिने भयो भने चाहिँ नेपालमा पनि किडनी ट्रान्सप्लान्ट गर्न सकिन्छ। नेपाल सरकारबाट 5 लाख रुपियाँ अनुदान छ, अरू बाँकी पैसा तपाईँहरू जुटाउनुहोस् भन्दाखेरि म हात उठाएँ, मसँग केही छैन छोरीको लागि। छोरीसँग भेट हुँदा गहभरि आँसु हुन्छ, छोरीको अगाडि म पढ्न सक्दिनँ, छोरी भाव विह्वल छ। छोरी मैले एकदम राम्रो छोरी, तपाईँहरूले बादल भाइले हालेको भिडियो पोस्टमा फोटो पनि हेर्नुहोला, कलाहरू भएको एकदमै राम्रो कलाकार थिए। यो नानीले भविष्यमा बाआमालाई पनि पाल्न सक्छ, आफ्नो खुट्टामा आफै उभिन सक्छ भन्ने हामी परिवारमा त्यति खुसी थियो। आज त्यो खुसी सबै बालुवामा पानी सरह भएको छ। हामी एकदम दुखी छु, मन भारी छु। सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने आमा बुवा, मलाई चिन्नुहुने नचिन्नुहुने, एउटा नेपालीको नाताले, एउटा मानवताको नाताले यो नानीलाई एउटा पुनर्जन्म दिनुहोला। थोडा थोडा सँगल्यो भने कुवा तलाउ बन्छ। हजुरहरूको सहयोग थोडा थोडा गरिदिनु होला, माया गरिदिनु होला, नानीलाई पुनर्जीवन दिनुहोला भन्दै तपाईँहरू माझ मैले यो सहयोगको अपेक्षा गर्दै मसँग कुनै म बोल्ने शब्द नै छैन। र योभन्दा पहिला मलाई सहयोग गर्नुहुने भगवान रूपी दाजुभाइ दिदीबहिनी समाजसेवीहरूलाई जुन सहयोग गर्नुभएको छ, नानी बजाइदिनु भएको छ, हामीलाई अलिअलि सहयोग गरेर हस्पिटलमा बसेर खाने खर्च पुर्याइदिनु भएको छ, उहाँहरूलाई मेरो तर्फदेखि बोल्ने शब्द छैन, मनन गर्न चाहन्छु उहाँहरूलाई दशौँला जोडेर अझै पनि तपाईँहरूले हामीलाई सहयोगको अपेक्षा छ, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको छोरीको जुन मृगौलाको समस्या कहिलेदेखि तपाईँहरूलाई थाहा भयो?
जब मेरो छोरी यो होराइजन बोर्डिङ स्कुलमा जब 5 क्लासमा पढ्दै थिइन् नानी, र त्यति बेला चाहिँ थोडा खुट्टा सुन्निन पुग्यो, मुख हल्का सुन्निएको थियो र गिजामा अलिकति पिप परेको थियो। त्यति बेला तत्कालै हामीले यो किडनीकै समस्या हो भनेर तत्कालै हामीले भन्न सकेनौँ। यो कुनै इन्फेक्सन होला, कुनै यो रुखा काँसो बिग्रिएको हो कि भन्ने भयो, लगेर चेक गरायौँ, तर किडनीकै समस्या भनेन। र मणिपाल हस्पिटलका डक्टरहरूले पिसाबमा अलिकति युरिटेन ऊ कम छ, इन्फेक्सन भएको छ, यो सन्चो हुन्छ भनिदिनु भयो। त्यस पछाडि हामीले औषधि पानी खुवाएर घरै राख्ने काम भयो। तर कोभिड र बेलामा एक्कासी यस्तो देखा पर्यो भयो 4-5 वर्ष अगाडि भयो।
कोभिडको बेला भनेपछि 4-5 वर्ष अगाडि।
अहिले त अब 6 वर्ष भयो, छोरी अब 19 वर्ष पुग्यो, 13 वर्षको उमेरदेखि उपचार गरे हो। अब तपाईँहरूले स्क्यानमा देख्नुभयो भने। र मैले के यो अनुरोध गर्न चाहे, तपाईँहरूलाई के अपिल गर्न चाहे भने छोराछोरीहरूलाई एकदम केयर गर्नुहोला। मेरो छोराछोरी, मेरो छोरी जस्तो कसैको छोराछोरीलाई पनि नभइदियोस् होइन, यस्तो घटना कसैलाई नभइदियोस्। सबैभन्दा दुःखदायी कुरो चाहिँ किडनी भनेको एकदमै मेन अङ्ग रहेछ होइन। यो किडनी ड्यामेज भनेको, किडनी भनेको त्यो एउटा हिसाबले त्यो उपचार पाउन सकेन भने मरे
तपाईँको छोरीको नाम चाहिँ शिखा सेन्चुरी।
रहेछ। शिखा सेन्चुरी, शिखा सेन्चुरी। र अब अहिले 19 वर्ष, 6 वर्ष भयो नानीको उपचार गरेको।
कति वर्षको भयो?
र मैले
कति तपाईँको छोराछोरी कति हो?
मेरो दुईटा छोरा दुईटा छोरी, र मैले यिनी माइली छोरी, मैले सकेसम्म हजुरहरूलाई नेपाली दाजुभाइ दिदीबहिनीलाई दुःख नदिउँ, आफ्नै तर्फबाट जति सक्छ म आफै कोसिस गर्छु, म आफै दुःख गर्छु भनेर मैले कसैलाई भनेको पनि थिएन होइन।
यही यो कान्छी छोरी हो माइली।
म आफैले उपचार गरिरहेको थिएँ, तर लास्टमा आएर मैले सकेन। अहिले देशको स्थिति विकराल स्थिति छ, देशमा पनि त्यस्तै छ, अभिभावक विहीन छ अहिले देशमा। हामीले देशको राज्यको तर्फबाट हामीले सेवा सुविधा पाउने कुनै उस छैन। र तपाईँ दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया गरेर सहयोग गरिदिनु हो भने मेरो छोरी पुनर्जीवन केही वर्ष बाँच्न सक्ला होइन। तपाईँहरूले माया गरिदिनु भयो भने, नत्र भने मेरो तर्फबाट हात उठाउने।
अहिले कुन अस्पतालमा उपचार गरेर
अहिले टिचिङ हस्पिटलमा उपचार गरिरहेको छ। र अहिले उहाँहरूले त दुइटै किडनी ड्यामेज भइसकेको छ भनेर हामीलाई कागजपत्र दिन्छ भन्नुभएको छ, इन्डिया त लानुहोस् भन्नुभएको छ।
डाक्टरले के भन्नुभएको छ अहिले? इन्डिया लैजा भन्नुभयो।
यदि तपाईँहरूको घरभित्र निरोगी दबाई पानी नखाएको कुनै परिवारमा छ भने लिएर आउनुहोस्, परीक्षण गराउनुपर्छ र किडनी ट्रान्सप्लान्ट गर्न मिल्छ भनेको छ। तर हामीसँग अहिले 10 रुपियाँमा चप्पल किन्नुहोस् भन्यो भने हामीसँग किन्ने पैसा छैन, यस्तो हालत छ।
तपाईँको किडनी ट्रान्सप्लान्ट त गर्नै पर्ने भयो अब होइन?
जसरी नै गर्नु
अब त्यसको लागि तपाईँहरूको फ्यामिलीमा, तपाईँको परिवारमा तपाईँहरूले नै किडनी दिएर ट्रान्सप्लान्ट गर्ने कि अथवा अरू हिसाबले गर्ने कि के सोचिराख्नु भएको छ?
यसको लागि भाइ हामी पारिवारिक सल्लाहमै छौँ होइन। र नानीलाई यदि मिल्छ भने र हामी सबै परिवारको स्वास्थ्य चेकअप गर्छौँ होइन। यदि स्वास्थ्य चेकअप गरेर हामी निरोगीमा गन्यौँ, ट्रान्सप्लान्ट गर्न मिल्ने भयो भने या अभिभावकले दिन्छौँ। आमा पनि सुगर बिमारी छ, 2 टाइम सुई सुगर लगाउनु, सुई लगाउनुहुन्छ। हाम्रो परिवारै बिमारी छ भाइ, र आमाको पनि उपचार छ। त्यस कारणले आमाको त कुनै हालतले मिल्दैन, सुगर प्रेसर छ। र म पनि एउटा दमको एलर्जीको बिमारी छ। यदि मिल्यो भने मै दिन तयार छु छोरीलाई होइन। यदि मबाट भएन भने छोराले दिए पनि देला, जेठी छोरीले दिए पनि देला, बाजे पनि हुनुहुन्छ, बाजेले दिए पनि देला। यदि भएन भने कुनै भगवान रूपी मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेरो नानीको लागि, मेरो छोरीको लागि दिन्छु भनेर आउनुहुन्छ भने पनि उहाँहरूलाई म स्वागत गर्न चाहन्छु।
अब तपाईँहरूको घर परिवारबाटै किडनी ट्रान्सप्लान्ट गर्न पर्यो भने चाहिँ सम्भव भयो भने अब 7-8 लाख रुपियाँमा हुने कुरा आयो, नै त भने त खर्च बढ्ने भयो।
हजुर, हामी इन्डिया गयौँ भने त 25-30 लाखको हाराहारी चाहिँ नर्मली पैसा चाहियो। हामीसँग 25-30 लाख, किन भन्दा मसँग दुईवटा गाडी थियो, दुईवटा गाडी पनि बेचिसकेँ, जग्गा थियो, जग्गा पनि बेचिसकेँ। मुस्ताङमा भएको जग्गाहरू पनि मैले ब्याङ्कमा राखेर उपचार गरिरहेको छु होइन। त्यहीमा पनि मैले तिर्न सकिरहेको छैन होइन। ब्याङ्कको किचकिच, ब्याङ्कको सहिरहेको छु, फोन गरिरहेको छ। म एकदम भावविह्वल छु भाइ। म भौतारेर पनि अब रोएर चिच्याएर हिँड्न पनि सकेको छैन। यो मिडियम साइजको जुन छ त्यो एकदमै गाह्रो हुँदो रहेछ कि रोडपति भएको भए रोडमै मागेर हिँड्ने थिएँ भाइ। यो न रोएर हिँड्न सक्ने न चिच्याएर हिँड्न सक्ने यस्तो अवस्थामा पुगिसकेको छु भाइ। म एकदम
छोरीको उपचार गर्दा गर्दै तपाईँको दुईवटा गाडी गइसक्यो, अनि
एकदम मेरो शिर नै निहुरिसकेछ भाइ। मेरो जति पनि अहिले म मान्छेहरूले भन्ने बाटो भएको छ मलाई होइन, झकझकाउने बाटो भएको छ, सबै छोरीको कारणले म अहिले शिर झुकिसकेको छु भाइ। म एकदमै भाव विह्वल, मन भारी भएर एकदम तनावमा, एकदमै मेरो मनस्थिति नै छुट्टै खालको भइसकेको छ भाइ छोरीले गर्दाखेरि। मलाई भेट्यो भने छोरी रुने कराउने गर्नुहुन्छ, बाबा मलाई बचाइदिनुहोस्, मलाई उ गरिदिनुहोस्, तपाईँले धेरै मान्छे चिन्नुहुन्छ, ठुल्ठुला मान्छेहरू चिन्नुहुन्छ, भनिदिनुहोस् भन्नुहुन्छ। तर सुन्ने कसले भाइ, सुन्ने कसले? सबैले सान्त्वना दिन्छ, सबैले चिन्छ।
तपाईँलाई म्याग्दीमा सबैले चिन्छन्, ठुला साना सबै मानिसहरूले।
मलाई बाउलुङ पर्वत, म्याग्दी, काठमाडौँ, पोखरा, म्याग्दी सबैले चिन्छन्, मलाई नचिन्ने मान्छे कोही छैनन् भाइ होइन।
यहाँ व्यापार गरेर बस्नुभयो, होटल चलाउनु भयो, दुईवटा गाडी चलाउनु भयो होइन, अहिले त्यो सबै गुम्यो।
होटल चलायो, सबै केही छैन भाइ, मसँग केही छैन, म नाङ्गै छु। मलाई यदि चप्पल छिनेर सडकमा 500को चप्पल 10 रुपियाँमा दिए पनि मसँग त्यस्तो पैसा छैन भाइ। अहिले म त्यस्तो अवस्थामा छु। कहिलेकाहीँ म भोकै पनि हिँडिरहेको छु भाइ, म त्यस्तो अवस्थामा पुगिरहेको छु। कहिले खाना नपाएर हिँडिरहेको पनि अवस्था छ। यस्तै हुने रहेछ भाइ। त्यही भएर पैसा र पैसा हुँदा सबै दाजुभाइ भन्थ्यो नि, पैसा र पैसा हुँदा नभए कोही छैनन् भन्थे, त्यस्तै परिस्थिति भइरहेछ भाइ मेरो। तर देख्ने मान्छेहरूले, मलाई चिन्ने मान्छेहरूले, धेरै पहिला चिन्ने मान्छेहरूले यो सिस्न भाइलाई जस्तो सुख सहेल कसैलाई छैन होला भन्ने सोच्छन्। तर अहिले आएर म त्यो अवस्थामा छैन भाइ बादल भाइ।
तपाईँ भित्रभित्र जलिराख्नु भएको छ, दुःख र पीडामा हुनुहुन्छ।
म कुहिसकेको छु, म कुहिसकेको छु भाइ, म गलिरहेको छु, म भित्रभित्र कुहिरहेको छु भाइ, म भावुक छु, मसँग शब्दै छैन भाइ। मलाई एउटै शब्द छ, मेरो छोरीलाई बजाइदिनुहोस्, पुनर्जीवन दिनुहोस्, बस त्यति नै हो।
हजुरको घर परिवारमा अरू सदस्यहरू एउटा यो छोरी भयो, अरू चाहिँ
अब घर सदस्यमा चाहिँ बाबा हुनुहुन्छ, भाइ गुमिसकेको छ, बुहारी हुनुहुन्छ, उसमा बाहिर विदेश हुनुहुन्छ, रोमानिया हुनुहुन्छ। अनि भाइका दुईवटा, एउटा छोरी एउटा छोरा हुनुहुन्छ। र मेरो परिवारमा बुवा हुनुहुन्छ र छोरी, आमा, म, यही नै
दुईवटा छोरा दुईवटा छोरी।
दुईवटा छोरी।
त्यसो हो भने अब उपचार गरेपछि बाँच्ने अवस्था रहन्छ। अब हाम्रो दर्शकहरू र तपाईँलाई चिन्ने नचिन्ने सबैलाई एकचोटि के अनुरोध गर्न चाहनुहुन्छ?
म त के भन्छु, अब हाम्रो सहारा, हाम्रो भगवान दर्शक नै हो, नेपाली दाजुभाइ नै हो। यदि मेरो नेपाली दाजुभाइहरूले मेरो छोरीलाई माया गरिदिनु भयो भने, एक एक रुपियाँ सहयोग गरिदिनु भयो भने अवश्य पनि मेरो छोरीले पुनर्जीवन पाउनेछु भन्ने म पूर्ण विश्वस्त छु भाइ, र सहयोग गरिदिनु होला भन्न चाहन्छु।
जमानामा तपाईँले मुस्ताङको अर्ग्यानिक प्रडक्टहरूलाई विश्व बजारीकरण गर्नुपर्छ भनेर आफ्नो हिसाबले योगदान गर्नुभयो, कमाउनु पनि भयो होइन, छोराछोरी हुर्काउनु भयो। अहिले आएर चाहिँ 5-7 वर्षदेखिमा चाहिँ तपाईँको सबै कमाएको सबै गुमिसक्यो यही उपचारको लागि होइन?
अब भाइ कुरै गर्ने हो भने भाटभटेनीमा पनि मिमबहादुरदेखि पल्सरदेखि यो सबैले चिन्नुहुन्छ मलाई। मेरो सामान भाटभटेनी पनि जान्थ्यो, तर समय परिस्थितिले एकैछिनमा मेरो परिवारमा परिवर्तन ल्याइदियो भाइ। त्यही भएर दुःख परोस् दुखाइ नपरोस् भन्ने कारण यही रहेछ भाइ। र जब दुखाइ पर्यो भने सम्पूर्ण परिवार नै दुःखमै रह जस्तो हुने रहेछ भाइ। म एकदमै टेन्सन र चिन्तितमा छु भाइ। बादल भाइ,
टेन्सन नलिनु दाइ, सानो मन नगर्नु। भगवान रूपी दर्शकहरू र आम जो कोहीले पनि यहाँलाई सहयोग गर्नुहुनेछ म आशा गर्छु। मुस्ताङमा चाहिँ अहिले भाउजू हुनुहुन्छ,
भाउजू छोरीसँगै हुनुहुन्छ काठमाडौँ, छोरीसँगै हुनुहुन्छ, बुवा हुनुहुन्छ मुस्ताङमा। अब केही पछाडि आफ्नै जन्मभूमि फर्किएरै मुस्ताङमा नै मुस्ताङकै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूसँगैको काखमा रमाउने धेरै छैन भाइ, जम्मा 6 महिनाभित्र म मुस्ताङ उगल्दैछु।
अहिले बसाइ पोखरामा छ।
पोखरामा छु, पोखरा छु। मेरो मृगौला पीडित छोरी चाहिँ टिचिङ हस्पिटल।
हुन्छ दाइ, तपाईँले आफ्नो कुरा राख्नु भएको छ, पक्कै पनि दर्शकहरूले बुझिसक्नु भएको छ। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म खुसी थियो, म एउटा आफ्नो खुट्टामा आफै गरेर खान्छु भन्ने एउटा क्षमतावान मान्छे पनि हो। गर्नुपर्छ जिन्दगीमा केही भन्ने, हामी 2 दिनको जिन्दगी हो भाइ। हाम्रो जीवन भनेको घाम पानी जस्तै हो, हाम्रो अन्तिम घर घाट नै हो भाइ। जसले जति घमण्ड गरे पनि होइन, हाम्रो थाई घर घाट नै हो। कसैले कसैलाई चाहिँ अब खसाल्ने काम, हिच्याउने काम नगरिदिनु होला भन्न चाहन्छु होइन। म आज दुःख पाएर तपाईँहरू समक्ष आएको हुँ, म सुख पाएर होइन, होइन। र सुख लुगाए लुक्ने रहेछ भाइ, दुःख लुगाउन नसक्ने रहेछ। म आज दुःख लुगाउन नसकेर म यहाँसम्म आएको हो। मेरो यो दुःखलाई सबैले बुझिदिनु होला, सबैले माया गरिदिनु होला। र मेरो त्यो 19 वर्षको छोरीलाई, मृगौला पीडित छोरीलाई पुनः यो संसार हेर्ने एउटा वरदान दिनु होला भन्न चाहन्छु।
छोरीले कतिमा पढ्दैछ अहिले?
अहिले 9 क्लासमा छोडेको भाइ, जब यो भूकम्प पछाडि नानीले क्लास देखेको छैन, कोभिड पछाडि, यो कोभिड पछाडि नानीले क्लास देख्न पाएन यो रोगले गर्दाखेरि भाइ।
कोभिड पछाडि नाच्ने गाउने कला
एकदमै कला, एकदमै कला भएको हामी खुसी थियौँ, पारिवारिकमा हर्षित थियौँ होइन। यो छोरीले आफ्नो खुट्टामा आफै उभिन्छन् भन्ने हामीलाई त्यस्तो गर्व थियो। अन्तिममा आएर सायद हामीले कुरा गरेको भगवानको कानमा पऱ्यो कि सायद छोरी एक्कासी यस्तो किडनी ड्यामेज हुन पुग्यो र हामी एकदमै मर्माहित छ। आफूसँग भएको शिर सम्पत्ति सबै सकिसक्यो भाइ। उपचार गर्दा गर्दा अहिले म भाग विवल, आफैलाई खाने, आफ्नै उपचार गर्ने, आफ्नै व्यवहार धान्न नसक्ने त्यस्तो परिस्थितिमा पुगिसकेको छु भाइ। बादल भाइ,
हुन्छ त, आफ्नो समस्या राख्नु भएको छ, सानो मन नगर्नु होला है दाइ। Thank you.
हस्, thank you.
दर्शकवृन्द, हामीले उहाँको समस्या आफ्नो कुरा जो चाहिँ थियो उहाँले चाहिँ राखिसक्नु भएको छ। सबै कुरा गुमाएर पनि उपचार गर्न नसक्ने अवस्था आइसके पछाडि राज्य र सरकारले के गर्न सक्छ त यसमा, होइन? यो कुरा पनि गम्भीर विषय बनेको छ। यससँग पनि अब सम्बन्धित सरकारवाला पक्षहरूले पनि ध्यान दिनुहोला। उहाँलाई चाहिँ सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु र उहाँलाई चिन्नुहुने नचिन्नुहुने उहाँका आफन्त शुभचिन्तक सबै र हाम्रा दर्शकहरू सबैले यो नानीको नयाँ जीवनको लागि, जीवन बचाउनको लागि यहाँहरूले सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ म बादल आज्ञा चाहन्छु। नानीको यो शिखा बहिनीको जीवनले पुनर्जीवन पाओस् यो आशा गर्न चाहन्छु। हवस् त, यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्ते, thank you.